नमस्ते अनि स्वागत छ तपाईहरुलाई नेपाल लयरको अर्को भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्छौं कि हामीले लयरको प्रोफाइलमा कसरी भिडियोज, ग्यालरिज र एफएक्यूज जस्ता इन्फर्मेसन अपडेट गर्न सक्छौं। सो ढिला नगरी let's get to the screen. Alright, हजुरहरूले www.nepallawyer.com मा गएर लगइन पेजमा गएर आफ्नो क्रेडेन्सियल इन्टर गरेर ड्यासबोर्डमा लगइन गर्न सक्नुहुन्छ। सो ड्यासबोर्डमा लगइन गर्ने बित्तिकै हजुरलाई पहिला यो ड्यासबोर्ड भन्ने जस्तो पेज आउँछ। सो लास्ट भिडियोमा हामीले अपोइन्टमेन्ट टाइप, सेड्युलहरू सबै सेटअप गरिसकेका थियौँ हैन। सो अहिलेको भिडियोमा हामी फोटो ग्यालरिज, भिडियोज, भ्लग र एफएक्यूजहरू कसरी इन्टर गर्ने, कसरी अपडेट गर्न सकिन्छ हामी त्यो बारे बुझ्छौँ। सो सबैभन्दा पहिला हामी फोटो ग्यालरीमा जान्छौँ। सो फोटो ग्यालरीमा जाने बित्तिकै हजुरले यहाँ एड ग्यालरी भन्ने बटन देख्न सक्नुहुन्छ। सो यो एड ग्यालरीमा क्लिक गर्नुहोस् र एड ग्यालरीमा क्लिक गर्ने बित्तिकै हजुरलाई यहाँ ग्यालरीको नाम, मेन इमेज र डिस्क्रिप्सन हाल्न लगाउँछ। सो यसमा चाहिँ हजुरले अब ग्यालरीको एउटा नाम हाल्नु पर्यो, जस्तै कि अहिलेको लागि म अफिस फोटोज लेख्छु। ओके, सो यो चाहिँ मेरो ग्यालरीको नाम भयो अफिस फोटोज। सो यसमा चाहिँ म अफिसको फोटोजहरू अपलोड गर्छु। ओके, सो यो मेन इमेज भन्ने देख्नुहुन्छ। सो यो चाहिँ हाम्रो एउटा कभर इमेज जस्तो हो ग्यालरिजको लागि, ठिक छ। सो यसमा मेन इमेजमा गएर हामी एउटा इमेज चुज गर्छौँ र इमेज अपलोड हुन्छ। अनि इमेज अपलोड गर्दाखेरि चाहिँ हजुरहरूले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि इमेज चाहिँ हजुरको इमेजको साइज जहिले पनि 2 MB भन्दा लेस हुनुपर्छ, नत्र भई हजुरको चाहिँ यहाँ अपलोड हुन दिँदैन, ठिक छ। र डिस्क्रिप्सनमा अफिस एन्ड च्याम्बर फोटोज भनेर लेख्छु। ओके, सो अब एड ग्यालरीमा क्लिक गरेपछि मेरो चाहिँ यो ग्यालरीहरू एउटा बनेर रेडी हुन्छ र हजुरले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेन इमेज र अफिस फोटोज भन्ने ग्यालरी हाम्रो बनिसकेको छ। सो यसमा म चाहिँ एडिट गरेर अब इमेजेसहरू एड गर्छु। ओके, सो यहाँबाट चाहिँ हजुरले इमेजेसहरू केही पनि एड भएको छैन भनेर देख्न सक्नुहुन्छ। सो यो इमेज एड गर्नको लागि चाहिँ हामी एड इमेजमा क्लिक गरेर यहाँनिर हजुरले इमेज ड्रप एरिया देख्न सक्नुहुन्छ। यहाँनिर हजुरले डाइरेक्टली ल्याएर ड्र्याग एन्ड ड्रप गर्दा पनि हुन्छ अथवा यहाँ क्लिक गरेर हजुरले चाहिँ ब्राउज गरेर इमेजहरू सर्च गर्दा पनि हुन्छ। सो अहिलेको लागि म तिनवटा इमेज अपलोड गर्छु। ओके, सो यो इमेजहरू अपलोड हुने बित्तिकै यहाँनिर चाहिँ यसरी टिक मार्क आउँछ। सो that means हजुरको इमेजहरू चाहिँ अपलोड भयो। सो यो इमेज त अपलोड भयो। सो हामी अब इमेजेसमा गएर हेऱ्यौँ भने चाहिँ हाम्रो यहाँनिर इमेजेसमाहरू देखिने भयो। सो यो क्याप्सनमा म चाहिँ मेरो इमेजको क्याप्सन दिन्छु। ओके, यहाँबाट मैले अपडेट गरिदिएँ भने चाहिँ यो मेरो इमेजेस चाहिँ मेरो यो ग्यालरीमा गएर बसिसक्यो। सो अब यहाँ आएर म यसलाई रिफ्रेस गरेर हेरेँ भने हजुरले यहाँ मेरो अफिस फोटोज भनेर एउटा ग्यालरी देख्न सक्नुहुन्छ र यसरी नै हाम्रो इमेजेसहरू हजुरले देख्न सक्नुहुन्छ। अनि यसलाई ओपन गरेर भ्युवर्स अथवा युजर्सहरूले पनि हेर्न पायो हजुरको प्रोफाइलमा। ओके, सो यदि हजुरलाई अरू कुनै ग्यालरी एड गर्न मन लाग्छ भने त्यसरी नै हजुरले एड ग्यालरी गर्नुहोस् र एड ग्यालरीमा गएर अर्को कुनै ग्यालरी एड गरेर त्यसरी नै इमेजेसहरू एड गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट सेक्सन भनेको हाम्रो भिडियो। ओके, सो यो भिडियोमा जाऊँ। सो भिडियोमा पनि सेम हजुरले यहाँ एड भिडियो भनेर देख्न सक्नुहुन्छ। ओके, सो एड भिडियोमा क्लिक गर्ने। सो एड भिडियोमा क्लिक गरेपछि भिडियोमा चाहिँ नेम, भिडियो युआरएल अनि डिस्क्रिप्सन भनेर मागिरहेको छ। सो नेममा हाम्रो भिडियोको टाइटल के हो? सो अहिलेको लागि म चाहिँ how to register lawyer profile in nepallawyer.com भनेर एउटा टाइटल दिन्छु, किन भन्दाखेरि यो भिडियो हामीले युट्युब च्यानलमा अपलोड गरेका छौँ। सो म चाहिँ युट्युबबाट मेरो भिडियो युआरएल यसमा तान्छु। ओके, सो हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो how to register lawyer profile भनेर।
ब्राउजरमा आएपछि हजुरहरूले
सो हामी माथि दिएको युआरएल कपी गर्छौँ र यो कपी गरेको युआरएललाई हामी भिडियो युआरएलमा लगेर पेस्ट गरिदिन्छौँ। अब यो भिडियो चाहिँ हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यदि हजुरको भिडियो चाहिँ मानौँ सोसल मिडियामा अथवा फेसबुक, इन्स्टाग्राम कतै छ भने हजुरले त्यहाँको पनि लिङ्क ल्याएर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। ठिक छ। सो भिडियोको डिस्क्रिप्सनको लागि चाहिँ मैले यहाँनिर भिडियो डिस्क्रिप्सन अलरेडी बनाएर राखेको छु। सो म चाहिँ यो नै कपी पेस्ट गरेर राखिदिन्छु अनि एड भिडियोमा क्लिक गरेपछि हाम्रो चाहिँ भिडियो पनि एड हुने भयो। ओके, सो हाम्रो नेपाल लयरको प्लेटफर्ममा अहिले हजुरले भिडियो केही पनि देख्नुहुन्न, तर मैले यसमा रिफ्रेस गरेर हेऱ्यो भने चाहिँ हाम्रो यहाँ भिडियो एड हुनुपर्ने। ओके, सो हाम्रो भिडियो चाहिँ एड भइसकेको छ। सो यसमा क्लिक गरेर हेऱ्यो भने हाम्रो चाहिँ युट्युबको जुन भिडियो थियो त्यो भिडियो चाहिँ हाम्रो यहाँ लोड हुन्छ।
नमस्ते, मेरो नाम इभान र म नेपाल लयर सर्भिसेस टिमबाट।
ओके, सो हाम्रो भिडियोज पनि हामीले एड गर्न जान्यौँ। सो त्यसपछि हाम्रो नेक्स्ट टपिक भनेको भ्लग। सो भ्लग चाहिँ हामीले भ्लग पनि लेखेर हामीले पोस्ट गर्न मिल्छ। ठिक छ। सो जब हजुरहरूले भ्लग पोस्ट गरेर सबमिट गर्नुहुन्छ, सबमिट गरेपछि हजुरको चाहिँ सर्टेन टाइम लाग्छ, किनकि यो चाहिँ यताबाट एप्रुभ गर्नुपर्ने हुन्छ भ्लग चाहिँ नेपाल लयरको टिमले। ठिक छ। ओके, सो भ्लग टाइटल, अब यो भ्लगको लागि मैले भिडियो पर्पजको लागि भ्लग अलरेडी बनाएर राखेको छु। ओके, सो यसको टाइटल चाहिँ हाम्रो how to create lawyer account on Nepal lawyer services भनेर छ। सो यसमा मैले टाइटल हाल्देँ। टाइटल हालेपछि अब यो भ्लग चाहिँ कुन क्याटेगोरीमा पर्छ भनेर हजुरले यहाँबाट क्याटेगोरी चाहिँ सर्च गर्न सक्नुहुन्छ। सो अहिलेको लागि यो चाहिँ ट्युटोरियल हो। सो how to guides भन्ने क्याटेगोरीमा चाहिँ म एड गर्छु। ओके, सो सर्ट डिस्क्रिप्सनको लागि म चाहिँ सर्ट डिस्क्रिप्सन एड गरेँ। ओके, अनि डिस्क्रिप्सनको लागि डिस्क्रिप्सनमा चाहिँ हाम्रो सबै भ्लग कन्टेन्टहरू हजुरले एड गर्न सक्नुहुन्छ। यदि हजुरको टेक्स्ट एडिटर नेपाल लयरमा यस्तो सानो देखिरहेछ भने हजुरले चाहिँ यो तल दिएको ट्रायङ्गल जस्तो सेपमा गएपछि हजुरको माउस आइकन चेन्ज हुन्छ र यसबाट हजुरले रिसाइज गर्न सक्नुहुन्छ हजुरको स्क्रिन अनुसार। ओके, सो मेरो चाहिँ यहाँ भ्लग एड भयो। ओके, सो अब मैले यसमा एउटा इमेज फाइल पनि चुज गर्न मिल्यो। सो इमेज फाइल चाहिँ म डेस्कटपबाट या हाम्रो एउटा cover photo, okay, so cover photo upload गर्छु अनि एड भ्लगमा क्लिक गरेपछि हाम्रो चाहिँ भ्लग सबमिसन मोडमा जान्छ। ठिक छ। अब हजुरले यहाँनिर भ्लग त एड गर्नुभयो, तर यहाँ is approve no अनि स्ट्याटस नो भनेर देखाइरहेको छ। अब यो चाहिँ किन हो भन्दाखेरि हजुरलाई चाहिँ उताबाट नेपाल लयरटीको टिमले भ्लग रिभ्यू चेक गर्छ अनि त्यसपछि बल्ल हजुरको एप्रुभ भनेर आउँछ। सो एप्रुभ र पब्लिस भएपछि हजुरको यहाँ चाहिँ is approve पनि चेन्ज हुन्छ र स्ट्याटस पनि चेन्ज हुनुपर्छ। ओके, अब मैले यहाँनिर रिफ्रेस गरेर हेरेँ भने मेरो चाहिँ भ्लग एप्रुभ भएर आइसकेको छ र हजुरले अब हाम्रो नेपाल लयरको प्रोफाइलमा गएर चेक गऱ्यौँ भने हामीले चाहिँ यहाँ भ्लग पनि देख्न सक्छौँ, how to create lawyer account on Nepal lawyer services भनेर। सो यो भ्लगमा क्लिक गऱ्यो भने मेरो चाहिँ यो भ्लग पेजमा लिएर जान्छ र यहाँनिर हजुरले पब्लिस बाई भनेर हजुरको नाम देख्न सक्नुहुन्छ। सो यो पब्लिस बाईमा if हजुरले क्लिक गर्नुहुन्छ भने यहाँबाट पनि हजुरको प्रोफाइलमा डाइरेक्टली जान मिल्छ। सो यसले चाहिँ हजुरको भिजिबिलिटी अथवा प्रोफाइल ब्याकलिङ्कलाई धेरै हेल्प गर्छ र हजुरले कोही मान्छेले यहाँबाट टक्क लाएर ब्लगहरू पढेपछि फाइनल थट्समा चाहिँ हजुरको यहाँ प्रोफाइल लिङ्क पनि यसरी हामीले देखाउँछौँ भ्लगमा। ठिक छ। सो यो भ्लगलाई यदि मन पर्यो भने मान्छेहरू, युजरहरू आएर, क्लाइन्टहरू आएर फेसबुकमा, ट्विटरमा र गुगल प्लसहरूमा उहाँले अन्य सोसल मिडिया प्लेटफर्ममा सेयर पनि गर्न मिल्ने भयो। ठिक छ। र त्यति मात्रै होइन, सो यो भ्लग चाहिँ हजुरको हामी डाइरेक्ट भ्लग सेक्सनमा पोस्ट गराउँछौँ। जस्तै कि हजुरले अब होम पेजमा हुनुहुन्छ भने अब होम पेजबाट इफ कसैलाई हाम्रो भ्लगहरू पढ्न मन लाग्यो भने उहाँहरू क्विक लिङ्क्समा जान सक्नुहुन्छ। क्विक लिङ्क्समा यहाँ अबाउट अस र भ्लग भन्ने पेज देख्न सक्नुहुन्छ। सो यो भ्लग भन्ने पेजमा क्लिक गर्नुभयो भने हजुरको चाहिँ भ्लग यहाँ यसरी आएर बसिरहेको हुन्छ। ओके, सो अब नेक्स्ट भनेको हाम्रो एफएक्युज। सो एफएक्युज भनेको चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू हो। अब यो चाहिँ कमन क्वेसन्सहरू जुन चाहिँ युजरले अथवा क्लाइन्टले लयरको बारेमा, मेरो बारेमा चाहिँ उहाँहरूले के बुझ्न खोज्दै हुनुहुन्छ त भनेर चाहिँ हामीले एउटा जस्ट जेनरल गाइडलाइन जस्तो राखिदिने हो। ओके, सो यो एफएक्यूको लागि पनि हामीले छुट्टै ठाउँ दिएको छौँ हजुरहरूको प्रोफाइलको लागि, ठिक छ। सो यहाँ एफएक्युजमा अहिले हाम्रो केही पनि एफएक्युज छैन, हैन। सो हामी चाहिँ एफएक्युज एड गर्छौँ। सो एफएक्युज एड गर्नको लागि चाहिँ हजुरले पहिला एड एफएक्युजमा जानुहोस्। सो एड एफएक्युजमा गएपछि हजुरले यहाँ क्वेसन एन्ड एन्सर भनेर देख्न सक्नुहुन्छ। सो यहाँको यसको लागि मैले अलरेडी क्वेसन र एन्सर रेडी बनाएर राखेको छु। Okay, so do you provide any document drafting भनेर यो चाहिँ एउटा क्वेसन, ओके, युजरको क्वेसन मानौँ। सो यसमा चाहिँ मैले एन्सर पनि एड गरिदिएँ। यो एन्सर एड गरेपछि एड एफएक्युजमा क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ एफएक्युज सक्सेसफुल्ली क्रिएटेड भनेर नोटिस देख्न सक्नुहुन्छ हजुरहरूले। सो नेपाल लयरको प्रोफाइलमा गएर इफ मैले यहाँ रिलोड गरेँ भने हाम्रो चाहिँ एफएक्युज पनि एड हुनुपर्ने हो। सो यहाँनिर हाम्रो एफएक्युज एड भइसकेको छ। ओके, सो यो चाहिँ हाम्रो एफएक्युज बटन। सो एफएक्यूले चाहिँ हजुरहरूलाई धेरै हेल्प गर्छ। हजुरहरूको प्रोफाइलमा हजुरहरूले एफएक्युज एड गर्नुभयो भने चाहिँ यो एफएक्युजले क्लाइन्टहरूलाई हजुरको अब अभाइलेबल नभएको टाइममा हजुरहरूको बारेमा मोर इन्फर्मेसन एउटा क्लाइन्टको लागि हुन्छ, which will be the plus point for your appointment booking or client conversion. त्यसमा म अझै एउटा एफएक्युज एड गर्न चाहन्छु, हैन। अब यसमा चाहिँ मानौँ are all matters handled confidentially or securely भनेर सोधिरहेछ, ठिक छ। सो यसमा चाहिँ म एफएक्युज एड गरेँ। सो मैले यहाँबाट रिफ्रेस गरेर हेरेँ भने मेरो चाहिँ अब यहाँ एफएक्युज हजुरले प्रोफाइलमा देख्न सक्नुहुन्छ। सो यसरी हामीले चाहिँ फोटो ग्यालरिज, भिडियोज, भ्लगहरू, एफएक्युजहरू चाहिँ एड गर्न सक्छौँ हाम्रो लयरको प्रोफाइलमा in Nepal lawyer services. So अब बाँकी रहन्छ लिगल सर्भिसेस प्याकेज भनेर। सो यो लिगल सर्भिसेस प्याकेज चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ र आजको भिडियोमा हामीले अलमोस्ट सबै हाम्रो चाहिँ लयर ड्यासबोर्डको फिचर्सहरू कम्प्लिट गरिसकेका छौँ। अब लिगल सर्भिस प्याकेज चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। So stay tuned.